सरकारले गरेका राम्रा कामहरूको विषयमा खबर नै नबन्ने गरेको प्रधानमन्त्री केपी ओलीको गुनासो। सरकारका राम्रा कामको खबर छाप्ने पत्रपत्रिका र प्रसारण गर्न टेलिभिजन नै नभएको प्रधानमन्त्री ओलीको भनाई। सरकारका राम्रा र सकारात्मक कामको प्रशंसा गर्ने मनमुटु भएको सम्पादक नै नभएको प्रधानमन्त्री ओलीको टिप्पणी। प्रधानमन्त्रीलाई सम्पादकहरूको जवाफ, अभिव्यक्ति स्वतन्त्रताको विश्वव्यापी मान्यतालाई प्रधानमन्त्रीले आत्मसात गर्न नसकेको भनाई। सत्ताधारी सबैले आफ्ना कुकर्म लुकाउनका लागि सञ्चार माध्यमलाई तारो बनाउने गरेको सम्पादकहरूको गुनासो। समग्र सञ्चार क्षेत्र र नेपालको व्यावसायिक सञ्चारकर्ममाथि प्रधानमन्त्री ओलीबाट आक्षेप लगाउने काम भएको पत्रकार महासंघको ठम्याई। प्रतिनिधि सभाको सभामुख आफ्नो पार्टीलाई दिन नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आग्रह। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले लामो समयसम्म सभामुखका बारेमा निर्णय गर्न नसकेपछि सभापति देउवाले मागे आफ्नो दलका लागि सभामुख। सत्ता पक्षले नै संसदलाई बन्धक बनाएको भन्दै सदनमै त्यसको प्रतिकार गर्ने देउवाको चेतावनी, कंग्रेसलाई सभामुख दिए चलाएर देखाइदिने दावी। आफूले 17,000 मान्छे मारेको भन्ने कुरामा सत्यता नभएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालको स्पष्टीकरण। हिजोका महाराजाहरूले 12,000 मान्छे मारेको भन्दै त्यसको जिम्मा उनीहरूले नै लिनुपर्ने दाहालको जिकिर। युद्धका क्रममा 5,000को ज्यान गएको र त्यसको जिम्मा आफूले लिन तयार रहेको दाहालको भनाई। टिकापुर घटनामा दोषी ठहर भएर जेलमा रहेका रेशम चौधरीलाई छुटाउन आफू लागि परेको दाहालद्वारा जानकारी। चौधरी पक्राउ परेपछि दिल्ली बजार जेलमा समेत भेटेको दाहालको खुलासा, केही समयभित्रै उनलाई छुटाएरै छाड्ने प्रतिबद्धता। दाइजो र घरेलु हिंसाको प्रमुख कारणको रूपमा रहेको बालविवाह विरुद्ध विभिन्न धार्मिक अगुवाहरू एकजुट। वीरगञ्जमा भएको सार्वजनिक कार्यक्रममा बालविवाह नियन्त्रण गर्न धर्मगुरुले जनाए सामूहिक प्रतिबद्धता। बालविवाह कानुनी मात्र नभई सामाजिक अपराध समेत भएकाले यस विरुद्ध हिन्दू सङ्घ संस्थाको ऐक्यबद्धता रहेको हिन्दू धर्मगुरुका तर्फबाट नेपाल ज्योतिष परिषदका केन्द्रीय उपाध्यक्ष पण्डित पुरुषोत्तम दुबेको भनाई। बालविवाह गरेर जिन्दगीलाई जटिल बनाउनुभन्दा छोरी चेलीहरूको शिक्षामा जोड दिँदा समग्र समाजको स्तर उकासिने इस्लाम धर्मका मौलाना अली असगर मदिनीको धारणा। समाजमा शिक्षा र सचेतना समेत बढाउँदै लैजानुपर्नेमा पर्साका प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरको जोड। अनुमति बिना नेपाल प्रवेश गरेका 9 भारतीय प्रहरी इलाका प्रहरी कार्यालय चिसापानी कैलालीको नियन्त्रणमा। भारतीय प्रहरी सवार UP 32 DJ 4354 नम्बरको जीप पनि नियन्त्रणमा लिइयो। आज माघे सङ्क्रान्ति अर्थात् मकर सङ्क्रान्ति पवित्र जलाशयमा स्नान र पूजापाठका साथै घिउ चाकु, तिलको लड्डु र तरुल खाई मनाइँदै। ज्योतिष विज्ञान अनुसार सूर्य कर्कट राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले नेपालीमा यस दिनलाई मकर सङ्क्रान्ति पनि भन्ने प्रचलन। आजबाट गर्मी मौसमको सुरुवात तथा जाडो मौसमको विदाई हुने विश्वास। थारू समुदायले आज धुमधामका साथ माघी पर्व मनाउँदै। नयाँ नीति नियम बनाउने, कार्यान्वयन गर्ने, वर्ष दिनको कामको समीक्षा गर्दै वार्षिक कार्ययोजना समेत बनाउने भएकाले माघ 1 गतेलाई थारू समुदायले नयाँ वर्षको रूपमा समेत मनाउँदै। पश्चिममा माघी, मध्यमा खिचरा खिचरी र पूर्वमा तिला सङ्क्रान्ति नामले माघी पर्व मनाइँदै। पुर्खाको आशीर्वाद, आफूभन्दा ठुलाको आदर र सानालाई माया गर्ने भावनाको विकास गर्ने पर्वको रूपमा माघी मनाइँदै। आज थारू गाउँमा भलमन्सा, चिरकिया र चौकीदारको समेत चयन हुँदै वर्षभरिको पारिश्रमिक र जिम्मेवारी समेत तोकिने।
माघे संक्रान्तिको दिन अशुभ काम गर्न नहुने धार्मिक मान्यता अनुसार पुस महिनाको अन्तिम दिनमै मासुका लागि सुँगुर बङ्गुर काट्ने प्रचलन। मुख्य गरी पश्चिम तराईमा मात्र मनाइने माघी अहिले देशभर थारू समुदायबीच मात्र नभई अन्य समुदायमा पनि लोकप्रिय बन्दै। सङ्घीय राजधानी काठमाडौँमा पनि माघी पर्वको रौनक। काठमाडौँको टुँडीखेलमा महोत्सवको आयोजना, थारू परिकारको स्टल, वेशभूषा, कला संस्कृति झल्किने विभिन्न प्रदर्शनी। दाङसहित पश्चिम तराईमा पनि हर्षोल्लासका साथ माघी पर्व मनाइँदै। थारू बाहुल्यता रहेका पश्चिम नेपालका दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा माघ 1 गतेलाई विशेष दिनका रूपमा मनाउने चलन। माघे संक्रान्तिको अवसरमा पोखराको ढुङ्गे साँघुमा पनि मेला। कुनै प्रचार प्रसार बिना नै वर्षेनी आयोजना हुँदै आएको मेला भर्न हजारौं भक्तजन ढुङ्गे साँघु पुगे। मेला मकर संक्रान्तिमा सेती नदीमा स्नान गर्न आउनेहरूले घरायसी सरसामान किन्ने थलो बन्दै। माघे संक्रान्तिको अवसरमा नुवाकोटको तारुकासहित विभिन्न आधा दर्जन स्थानमा गोरु जुधाइयो। पहिले तारुकामा मात्र सीमित गोरु जुधाई पर्व केही वर्ष यता जिल्लाका अन्य स्थानमा पनि आयोजना गरिँदै। यो वर्ष तारुका, बेत्रावती, घलेभन्ज्याङ, कट्टीछाप, सातबिसे र सेराबगरमा गोरु जुधाइयो। तारुका पुगेर उपसभामुख शिवमाया तुम्बाहाङफेले पनि अवलोकन गरिन् गोरु जुधाई कार्यक्रम। नयाँ पात्रो अनुसार असोज 1 महिना मलमास परेकाले विक्रम सम्वत 2077 सालको दशैं र तिहार 25 दिन पर धकेलियो। आउँदो वर्ष घटस्थापना कार्तिक 1 र विजयादशमी 10 गते, तिहार कार्तिक 28 गते सुरु हुने। मलमासका कारण विवाहको लगनलाई समेत असर पारेको पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष रामचन्द्र गौतमद्वारा जानकारी। आउँदो वर्ष विवाहको लगन करिब 15 दिन मात्रै, व्रतबन्धको साइत जम्मा 5 दिन। बाँकेको कोहलपुर नगरपालिका वार्ड नम्बर 12 का अध्यक्ष कृष्णबहादुर खड्का मृत फेला। भारतको बहराइच स्थित शङ्कर होटलमा वडा अध्यक्ष खड्काको शव भेटियो। नेपाल प्रहरीद्वारा ठूलो संख्यामा प्राविधिक प्रहरी जवान पदका लागि दरखास्त आह्वान। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र भारतका रक्षामन्त्री राजनाथ सिंह बीच भेटवार्ता। स्वास्थ्य उपचारका लागि सोमबार भारतको नयाँ दिल्ली पुगेका पौडेलले भारतीय जनता पार्टीका उपाध्यक्ष समेत रहेका सिंहलाई आज भेटे। भेटवार्तामा नेपाल भारत बीचको सम्बन्ध र नेपालको पछिल्लो राजनीतिक अवस्थाका विषयमा छलफल। आज पाँचौं राष्ट्रिय योग दिवस विविध कार्यक्रम गरी मनाइयो। आधुनिक युगको प्रभावमा योगलाई चटक्क बिर्सिएका नेपाली पछिल्लो समय योगतिरै आकर्षित हुन थाले। योगलाई जीवन पद्धति नै बनाउनु पर्नेमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको जोड। नेपालभर योग सिकाउने 600 भन्दा बढी संस्था, योग अभ्यास गर्न आउने प्राय विदेशी नागरिक। नेपालको पहाडी र हिमाली भेगको मध्यभागमा योग एवं ध्यान केन्द्र स्थापना गरी प्रचार प्रसार गर्न सके योग पर्यटन प्रवर्धन गर्न सकिने अभियन्ताको भनाई। नेपालमा योग र प्राकृतिक चिकित्साको औपचारिक अध्ययन अध्यापन नेपाल संस्कृत विश्वविद्यालयको वाल्मीकि विद्यापीठमा हुँदै। मनलाई जित्ने सत्वावजय चिकित्सा पद्धतिको विकास हिमालय क्षेत्रको वनमा ऋषिमुनिले योग, ध्यान, साधना र तपस्याबाट गरेको जनविश्वास। योग शिक्षा गौरवपूर्ण परम्परा र सम्पदा भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। विभिन्न किसिमका तनावलाई ध्यानले कम गर्ने परराष्ट्र मन्त्री गेवालीको धारणा।
योगलाई विद्यालय शिक्षामै जोडेर जीवनको अभिन्न अङ्ग बनाउनु पर्नेमा मन्त्री गेवालीको जोड। योगको माध्यमबाट मान्छेमा सकारात्मक भावनाको विकास हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको भनाई। योगको माध्यमबाट सकारात्मक भावनाको विकास गर्न सके रोग मात्र नभई आत्महत्या र अपराधका घटना पनि न्यूनीकरण हुने मन्त्री ढकालको धारणा। बैतडीका स्थानीय तहद्वारा वार्षिक लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्न अटेरी। जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समितिले प्रतिवेदन माग्दै पत्राचार गरेको महिनौ बितिसक्दा समेत स्थानीय तहले उपलब्ध गराएनन्। प्रतिवेदन सार्वजनिक हुँदा गलत कामको पर्दाफास हुने भएका कारण स्थानीय तहले सूचनाको हक सम्बन्धी ऐनको समेत उल्लङ्घन गरेको सरोकारवालाको आरोप। भोजपुरको हतुवागढी गाउँपालिका स्थित खैराङ पातले पानी सडक स्तरोन्नतिको काम तीव्र। गत साउनबाट सुरु गरिएको काम 95% सकिएको पूर्वाधार विकास कार्यालयद्वारा जानकारी। सडक निर्माण सम्पन्न भएपछि भोजपुरलाई तराईका जिल्लासँग जोड्न सहज हुने अपेक्षा। बागमती प्रदेशलाई 64 रनले पराजित गर्दै नेपाली सेना एमएम कप क्रिकेटको फाइनलमा। सेनाले दिएको 217 रनको लक्ष्य पछ्याएको बागमती 38.1 ओभरमा सम्पूर्ण विकेट गुमाएर 152 रनमा समेटियो। प्रतियोगिता अन्तर्गत दोस्रो सेमिफाइनल खेलमा भोलि नेपाल पुलिस क्लब र सुदूरपश्चिम प्रदेशले प्रतिस्पर्धा गर्ने। सन्दीप लामिछानेले चैत 1 देखि 15 गतेसम्म हुने एभरेस्ट प्रिमियर लिग काठमाडौँ किङ्सबाट खेल्ने। काठमाडौँ राष्ट्रिय टोलीका पूर्व कप्तान विनोद दासको प्रशिक्षणमा रहने। बाँकेको खजुरा खेलमय दोस्रो अन्तर्विद्यालय खेलकुद प्रतियोगिता जारी। खजुरा स्थित अमर माविको खेल मैदानमा विभिन्न खेलमा सामुदायिक र निजी गरी 65 विद्यालयका 1000 भन्दा बढी खेलाडीबीच प्रतिस्पर्धा जारी।